ओम शान्ति। आज 2081 जेठ महिनाको 12 गते शनिबार, तदनुसार 25/5/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सिभिल I दिन, तिमीलाई सिभिल I दिन, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। त्यसैले यी आँखा कहिल्यै पनि क्रिमिनल हुन हुँदैन। यी आँखा कहिल्यै पनि क्रिमिनल हुनु हुँदैन। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई सिभिल I दिन, पवित्र दृष्टि दिन, र तिमीलाई ज्ञानको तेस्रो नेत्र पनि मिलेको छ। त्यसैले यी दुई आँखाले देखेर आफ्नो विचारलाई विकारी नबनाऊ, दृष्टि अशुद्ध नबनाऊ। प्रश्नमा, तिमी बेहदका सन्यासीहरूलाई, तिमी बेहदका सन्यासीहरूलाई बाबाले कुन चाहिँ एउटा श्रीमत दिनुभएको छ? बाबाले कुन चाहिँ एउटा श्रीमत दिनुभएको छ? के हो त? नर्कवासीबाट बुद्धि हटाएर स्वर्गलाई याद गर। उत्तरमा छ, बाबाको श्रीमत छ, तिमीले नर्क र नर्कवासीहरूबाट, बाबाको श्रीमत छ, तिमीले नर्क र नर्कवासीहरूबाट बुद्धियोग हटाएर स्वर्गलाई याद गर्नु छ, स्वर्गलाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर, गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिबाट त्यागिदेऊ, नर्कलाई बुद्धिबाट त्यागिदेऊ। नर्क हो पुरानो दुनियाँ, नर्क हो पुरानो दुनियाँ। तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ, तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ। यस्तो होइन, एउटा हदको घरलाई त्यागेर, एउटा हदको घरलाई त्यागेर अर्को ठाउँमा जाने हो। तिम्रो हो बेहदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य। अहिले तिम्रो वानप्रस्थ अवस्था छ, अहिले तिम्रो वानप्रस्थ अवस्था छ। सबै कुरा छोडेर घर जानु छ। शिव बाबा भन्नुहुन्छ, यो नर्क अनि नर्कवासीहरूबाट बुद्धियोग हटाएर स्वर्गलाई याद गर। गृहस्थ व्यवहारमा रहे तापनि यो पुरानो दुनियाँलाई बुद्धिले त्याग गर। यस्तो होइन कि एक ठाउँबाट एक हदको घर छोडेर अर्को स्थानमा जानु, यसलाई सन्यास बाबा भन्नुहुन्न। बाबा भन्नुहुन्छ जहाँ रहे तापनि बुद्धिले यो कलियुगी दुनियाँलाई नै छोडिदेऊ। भले तिमी आफ्नो घर व्यवहारमै छौ, तर बुद्धिबाट यो कलियुगी संसारलाई त्याग गर। यसलाई बेहदको सन्यास भनिन्छ, किनकि तिमी वानप्रस्थ अवस्थामा आइपुगेका छौ। अब तिमी आत्मा यो शरीर सहित संसारलाई पनि त्याग गरेर घर फर्किनु छ। ओम शान्ति। शिव भगवानुवाच, अरू कसैको नाम लिन्न, यिनको नाम पनि लिन्न। पतित पावन उहाँ बाबा हुनुहुन्छ, अवश्य उहाँ यहाँ आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। पावन बनाउने युक्ति पनि यहाँ बताउनुहुन्छ। शिव भगवानुवाच हो, न कि श्रीकृष्ण भगवानुवाच। यो त अवश्य सम्झाउनु पर्छ, जबकि ब्याज लगाएका छौ। रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा रहस्य यहाँ यस ब्याजमा देखाइएको छ। बाबा भन्नुहुन्छ जुन ब्याज तिमीले लगाउँछौ यो सानो भए तापनि यहाँ सृष्टिको आदि मध्य अन्त्यको सबै रहस्य यसै ब्याजमा हैन भरिएको छ। यो ब्याज कुनै कम छैन, इसाराको कुरा हो। तिमी सबै नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हौ। नम्बरवार अवश्य भनिनेछ। कति छन् जसले रचयिता र रचनाको ज्ञान पनि सम्झाउन सक्दैनन् भने सतोप्रधान बुद्धि कहाँ भनिन्छ? बाबा नम्बर भन्नुहुन्छ, किनकि कति बच्चाहरूलाई हैन रचयिता र रचनाको ज्ञान अरूलाई सम्झाउन सक्दैन। जब अरूलाई सम्झाउन सक्दैन भने सतोप्रधान बुद्धि भन्न पनि मिलेन। त्यसैले बाबा नम्बर भन्नुहुन्छ। नम्बर अनुसार कोही अगाडि छौ त कोही पछाडि छौ। सतोप्रधान बुद्धि फेरि रजो बुद्धि तमो बुद्धि पनि छ। जस्तो जस्तो जान्दछन् त्यस्तै टाइटल मिल्दछ। यो सतोप्रधान बुद्धि, यो रजो बुद्धि छ, तर भन्नु हुँदैन कहीँ निराश नहुन्। बाबा जान्नुहुन्छ यो बच्चाको बुद्धि सतोप्रधान छ, यो बच्चाको बुद्धि रजो छ, यसको तमो छ। तर फेरि तोकेर बाबा भन्नुहुन्न, नामसहित भन्नुहुन्न, किनकि निराश हुन्छन्। बाबा भन्नुहुन्छ कि जहाँ छौ, जुन अवस्थामा छौ, त्योभन्दा अगाडि बढ। अब तमोप्रधान बुद्धि को को बच्चाको छ शिव बाबा जान्नुहुन्छ, तर नाम लिएर भन्नुहुन्न। बाबा चाहनुहुन्छ तमोप्रधान बुद्धि भएको बच्चा पनि अगाडि बढोस्, रजो बनोस्, सतो बनोस्। अब रजोमा छौ भने सतोमा जाऊ, सतोमा छौ भने अझ सतो प्रधानमा जाऊ, अगाडि बढ। नम्बरवार त हुन्छन्। फर्स्ट क्लासको मूल्य पनि धेरै राम्रो हुन्छ। अहिले तिमीलाई सच्चा सच्चा सद्गुरु मिल्नु भएको छ। अब तिमी बच्चाहरूलाई थाहा छ सद्गुरु मिल्नु भएको छ भने उहाँले तिमीलाई एकदम सच्चा सच्चा बनाइदिनुहुन्छ। सच्चा हुन्छन् देवी देवताहरू, जो फेरि वाम मार्गमा झुटो बन्न जान्छन्। सत्ययुगमा मात्र तिमी देवी देवताहरू रहन्छौ, अरू कोही हुँदै हुँदैनन्। कोही कोही त यस्ता छन् जसले भन्दछन् यस्तो कसरी हुन सक्छ, ज्ञान छैन नि। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी नास्तिकबाट आस्तिक बनेका छौँ। बल्ल हामीलाई भगवानको विषयमा यथार्थ ज्ञान भएको छ, अर्थात् हामी नास्तिकबाट आस्तिक बनेका छौँ। रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञानलाई अहिले तिमीले एकुरेट जानेका छौ। नाम रूपबाट न्यारा चिज फेरि देखिनमा आउँदैन, हैन? नाम पनि नभएको, रूप पनि नभएको त देखिँदा पनि देखिँदैन। अब नामै नभएको त के चिज हुन्छ र भन्नुहुन्छ बाबा। आकाश पोलार खाली छ भने फेरि पनि फिल गरिन्छ नि आकाश छ, यो पनि ज्ञान हो। सारा कुरा बुद्धिमा भर पर्छ। रचयिता र रचनाको नलेज एक बाबाले दिनुहुन्छ। अब बुद्धिको क्वालिटीमा भर पर्छ, उसले कसरी ज्ञानलाई बुझ्दछ, कसरी जीवनमा ज्ञानलाई प्रयोग गर्दछ, उसले कुन तरिकाले बुझेको छ, उसको विवेकमा भर पर्छ। त्यसैले भक्तिको समयमा पनि हैन, हे भगवान सद्बुद्धि दिनुहोस् भनेर पूजा गरिन्थ्यो नि केही समय पहिला। आज त मानिसको बुद्धि यस्तो भयो कि भगवानसँग उही धन सम्पत्ति मात्रै माग्दछ। पहिला बुद्धि मागिन्थ्यो, अहिले सम्पत्ति माग्दछ। यहाँ पनि बाबा भन्नुहुन्छ कई बच्चाहरूलाई सृष्टिको जो रहस्य हो, आदि मध्य अन्त्यको रहस्य हो, ज्ञानलाई यथार्थ रूपबाट बुझ्नुपर्ने हो, त्यो बुझेको हुँदैनन्, किनकि बुद्धिमा भर पर्छ। यो पनि लेख्नु छ, यहाँ रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान मिल्न सक्छ। यस्ता धेरै स्लोगन छन्। दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू, नयाँ नयाँ स्लोगनहरू निस्किरहन्छन्। आस्तिक बन्नको लागि रचयिता र रचनाको ज्ञान अवश्य चाहिन्छ, फेरि नास्तिकपना छुट्न जान्छ। तिमी आस्तिक बनेर विश्वको मालिक बन्छौ। यहाँ तिमी आस्तिक छौ, तर नम्बरवार पुरुषार्थ अनुसार। हुन त तिमी भगवानका बनेका छौ, तर पनि नम्बर अवश्य छ। जान्नु त मनुष्यहरूलाई नै छ, जानवरहरूले त जान्दैनन्। मनुष्य नै धेरै उच्च छन्, मनुष्य नै धेरै नीच छन्। जानवरहरू आफ्नै स्थानमा छन्, उनीहरू प्रकृतिको नियम अनुसार हैन, जसरी जुन जुन जानवरलाई जस्तो उनीहरूको शारीरिक बनावट छ त्यही अनुसार उनीहरू चल्छन्। तर अति उच्च बन्ने पनि मानिसै हो भने बाबा भन्नुहुन्छ अति नीच पनि, जानवरभन्दा पनि नीच कर्म गर्नेवाला पनि यति बेला मानिस नै बनेको छ। यस समयमा कुनै पनि मनुष्यले रचयिता र रचनाको नलेजलाई जान्दैनन्। बुद्धिमा एकदम गडरेजको ताला लागेको छ। तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। हामी बाबाको पासमा विश्वको मालिक बन्नको लागि आएका छौँ। तिमी 100% प्युरिटीमा रहन्छौ। पवित्रताको पनि 100% हैन, पवित्रता पनि छ, शान्ति पनि छ, समृद्धि पनि छ। आशीर्वाद दिन्छन् नि। अब जहाँ पवित्रता हुन्छ त्यहाँ सुख हुन्छ, शान्ति हुन्छ हैन। पवित्रता बिगर आत्मालाई शान्ति मिल्दैन, आत्मालाई स्थायी सुख मिल्न सक्दैन हैन। त्यसैले समृद्धिको लागि, सुखको लागि, शान्तिको लागि आशीर्वाद दिन्छन् नि। तर यो शब्द भक्ति मार्गको हो। यस्ता लक्ष्मी नारायण त तिमी पढाइबाट बन्दछौ, पढेर फेरि सबैलाई पढाउनु पनि छ। कुमार कुमारीहरू पढ्नको लागि स्कुलमा जान्छन्, एकै ठाउँमा हुनाले फेरि धेरै बिग्रिन पनि जान्छन्, किनकि आँखा विकारी हुन्छ नि। अब अहिले कलियुगको अन्त समय चलिरहेको छ हैन। विद्यालयमा हैन कुमार कुमारीहरू हैन सानो सानो भाइ बहिनीहरू पढ्न जान्छन् त पढ्ने ठाउँमा नै उनीहरूको आँखा विकारी हुन्छ, मन धमिलो हुन्छ, अशुद्धि त्यहीँबाट सुरु हुन्छ हैन। विकारी आँखा हुनाको कारण बुर्का लगाउँछन्। अब मुस्लिम समुदायमा हैन अनुहार ढाकेर हिँड्ने, बुर्का लगाउने प्रचलन छ कि कसैले देखेर नराम्रो नसोचोस् हैन। अब हेर्नेले नराम्रो सोच्दछ, त्यसैले अनुहारै ढाकेर हिँड्नु पर्यो। त्यहाँ त विकारी आँखा हुँदै हुँदैन, त्यसैले मुख छोप्नु पर्ने वा घुम्टो ओढ्नु पर्ने पनि आवश्यकता पर्दैन। अब सतयुगमा त अशुद्धि त हुँदै हुँदैन, 100% प्युरिटी हुन्छ। त्यहाँ बुर्का लगाउनु पर्ने, घुम्टो ओढ्नु पर्ने कोही आवश्यकता छैन। यी लक्ष्मी नारायणलाई कहिले बुर्का लगाएको देखेका छौ भन्नुहुन्छ बाबा। त्यहाँ त कहिले यस्तो गन्दा ख्यालात पनि आउँदैन। यहाँ त छ नै रावण राज्य। यी आँखाहरू धेरै शैतान छन्। आँखाले देख्यो, मन अशुद्ध भयो। आज संसारभरि मानिसहरूको आत्मा यति धेरै अशुद्ध छ कि जहाँ देख्यो त्यहीँ अशुद्धि। केवल शरीरमा मात्र उनीहरूको दृष्टि छ अनि शरीरको आकर्षणमा विकारी ख्यालत, विकारी कर्म, अनि त्यस पश्चात आत्मामा पीडा, दुःख, अशान्ति, असन्तोष, हैन? अशुद्धिबाट असन्तोष जन्मिन्छ। जहाँ अशुद्धि छ त्यहाँ असन्तोष छ, दुःख छ, पीडा छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई 100% शुद्ध गर्नको लागि पुरुषार्थ गर। सबै एकै प्रकारका बच्चाहरू छैनन्। बाबा भन्नुहुन्छ कोही त तमो बुद्धिवाला बच्चाहरू पनि छन्। फेरि पनि सम्झाउनुहुन्छ अगाडि बढ, मेहनत गर। बाबा आएर ज्ञान चक्षु दिनुहुन्छ। आत्माले नै सबै थोक सुन्दछ, बोल्दछ, सबै थोक गर्दछ। आत्माले तिम्रो आत्मा अहिले सुध्रिरहेको छ। आत्मा नै बिग्रेर पाप आत्मा बनेको थियो। पाप आत्मा उनीहरूलाई भनिन्छ जसको विकारी दृष्टि हुन्छ। श्री बाबा पाप आत्मा उसलाई भन्नुहुन्छ जसको दृष्टि अशुद्ध छ, विकारी छ। जो विकारमा जान्छ उसलाई बाबा पापी भन्नुहुन्छ, किनकि उसले पाप कर्म गरिरहेछ। त्यो कर्मले उसका आत्माका शुद्धि या आत्माका शक्तिहरू नष्ट भइरहेछन्, दिनोदिन नष्ट भइरहेछन्। त्यसैले आफ्नो आँखालाई सम्हाल, हैन, आफ्नो दृष्टिलाई पवित्र बनाऊ। त्यसलाई त बाबा सिवाय अरू कसैले सुधार्न सक्दैन। ज्ञानको पवित्र दृष्टि एक बाबाले नै दिनुहुन्छ। यो ज्ञान पनि तिमीलाई थाहा छ। शास्त्रहरूमा यो ज्ञान कहाँ छ र? अब शास्त्रमा पवित्रताको मर्यादा कहाँ छ र? शास्त्रमा जहाँ जे पढे पनि तिमी आफै शुद्ध बन भनेर शिक्षा कहाँ छ र? हैन, केवल देवी देवताहरूको जीवनीको व्याख्या छ, उनीहरूको कीर्तन छ, उनीहरूको भजन छ, उनीहरूको महिमा छ। तर हेर मानिस, तिमी आफै शुद्ध बन भनेर कहाँ लेखेको छ र? तेरो बाबा भन्नुहुन्छ शास्त्रहरूमा यो ज्ञान कहाँ छ र? बाबा भन्नुहुन्छ यी वेद, शास्त्र, उपनिषद आदि सबै भक्ति मार्गका हुन्। आज जति पनि वेद छन्, शास्त्रहरू छन्, उपनिषदहरू छन्, ग्रन्थहरू छन्, यो सबै यो भक्तिको सामग्री। जप तप तीर्थ आदि केही गर्नाले पनि मलाई कसैले पाउँदैन। कसैले जप गर्छ, तप गर्छ, तीर्थ व्रत यज्ञ होमन गर्छ, दान पुण्य गर्छ, तर ईश्वरलाई भेट्न सकेको छैन। सबै गर्दा गर्दा पनि भगवान प्राप्ति आज कुनै पनि मानिसलाई हुन सकेन। त्यसैले बाबा भन्नुहुन्छ जब म यस संसारमा आउँछु मलाई भेट्नेको बाटो म आफै बुझाउँछु। यो भक्ति हो जुन आधा कल्प चल्छ। अब तिमी बच्चाहरूले यो सन्देश सबैलाई दिनु छ, आउनुहोस् त हामीले तपाईलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउँछौँ, परमपिता परमात्माको जीवनी बताउँछौँ। मनुष्य मात्रले त कति पनि जानेकै छैनन्। मुख्य शब्द यो हो। आउनुहोस् भाइ बहिनीहरू, आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुन्नुहोस्, पढाइ पढ्नुहोस्, हैन, जसबाट तपाईँ यस्तो बन्नुहुनेछ। श्री बाबा भन्नुहुन्छ यसरी सम्झाऊ, सबैलाई आह्वान गर, हैन, आउनुहोस्, परमात्माको विषयमा बुझ्नुहोस् र उहाँले भनेअनुसार चल्नुहोस् या कर्म गर्नुहोस्, तपाईँ पनि उच्च बन्नु हुनेछ। यो ज्ञान पाउनाले र सृष्टिको चक्रलाई बुझ्नाले तपाईँ यस्ता चक्रवर्ती सतयुगको महाराजा र महारानी बन्न सक्नुहुन्छ। यी लक्ष्मीनारायण पनि यसै पढाइबाट बनेका हुन्। हैन, श्री बाबा भन्नुहुन्छ देवी देवता बन्नको लागि भगवानले जो पढाइ पढाउनुहुन्छ, यही पढाइ पढ्दा पढ्दा उनीहरू पास हुँदै गए र रिजल्ट के भयो? देवपद। लक्ष्मीनारायण पनि यसै आत्मा उन्नतिको पढाइबाट बनेका हुन्। आत्मालाई 100% प्योर बनाएपछि त्यो आत्मा देवता बन्दछ, हैन। तिमी पनि पढाइबाट बनिरहेका छौ। यस पुरुषोत्तम सङ्गम युगको ठूलो प्रभाव छ। बाबा आउनुहुन्छ पनि भारत खण्डमा, अरू कुनै खण्डमा किन आउनुहुन्न? बाबा हुनुहुन्छ अविनाशी सर्जन, त्यसैले अवश्य आउनुहुन्छ पनि त्यहाँ नै जुन भूमि सदैव कायम रहन्छ। जुन धरनीमा भगवानको पाउ पर्यो त्यो धरनी कहिले विनाश हुन सक्दैन, हैन। भारत खण्डलाई अविनाशी भूमि भनिन्छ, किनकि सतयुगी देवी देवताहरूको राज्य पनि यही भूमिमा चल्छ भने निराकार परमात्माको अवतरण पनि यसै भूमिमा हुन्छ। यो भारत खण्ड त रहन्छ नि देवताहरूको लागि, केवल यो परिवर्तन हुन्छ। अहिले जस्तो छ त्यही रूपमा रहँदैन, परिवर्तन हुन्छ, तर त्यो खण्डमा नै, भारत खण्डमा नै देवताहरूको राज्य चल्छ। बाँकी भारतवर्ष त हो सचखण्ड, झुटखण्ड पनि भारतवर्ष नै बन्छ। जुन ठाउँ स्वर्ग थियो त्यही ठाउँ नर्क बन्यो। जहाँ देवी देवताहरूको राज्य चल्दथ्यो त्यही स्थानमा आज हैन दानवहरूको राज्य पनि चलिरहेको छ। त्यसैले बाबा भन्नुभयो झुटखण्ड पनि यही बन्दछ। भारत खण्डको नै अलराउन्डर पार्ट छ, अरू कुनै खण्डलाई यस्तो भनिँदैन। सच्चा अथवा ट्रुथ भगवान नै आएर सच खण्ड बनाउनुहुन्छ, फेरि झुट खण्ड रावणले बनाउँछ। फेरि सत्यको रत्ती पनि रहँदैन, त्यसैले गुरु पनि सच्चा मिल्दैन। उनीहरू हुन् सन्यासी, अनुयायी गृहस्थी, त्यसैले उनीहरूलाई शिष्य कसरी भन्न सकिन्छ? अब साधु सन्तहरू घर छोडेर जङ्गलमा गए हैन। अब साधु सन्तलाई मान्नेवाला अनुयायीहरू आफ्नै घर गृहस्थमा छन्, अनि गृहस्थी र सन्यासी आपसमा त मिलेन। अब सन्यासीको अनुयायी गृहस्थीलाई कसरी भन्न मिल्छ त भन्नुहुन्छ बाबा। अब त बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन र दैवी गुण धारण गर। श्री बाबा भन्नुहुन्छ पवित्र बन, दिव्य गुणलाई आफ्नो जीवनमा धारण गर। तिमी अब देवता बन्नु छ। तिमी देवता बन्नेवाला आत्मालाई पवित्रता सबैभन्दा महत्त्वपूर्ण शक्ति हो। पवित्रता बिगर आत्मामा दिव्य गुणहरू भरिन सक्दैन। पवित्रता नभएसम्म तिमीले परमात्मालाई प्राप्त गरेको अनुभव गर्न पनि सक्दैनौ। पवित्रता पनि सबै चिजको मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति सम्पूर्ण कुरामा प्युरिटी, तब बल्ल तिमी आत्मा उच्च बन्न सक्छौ। सन्यासी सम्पूर्ण निर्विकारी कहाँ हुन् र घरिघरि विकारीहरूको पासमा जन्म लिन्छन्। कति बाल ब्रह्मचारी पनि हुन्छन्, यस्ता त धेरै छन्, बेलायतमा पनि धेरै छन्। फेरि जब बुढा हुन्छन् तब सम्हाल्नको लागि विवाह गर्छन्, फेरि उनको लागि धन छोडेर पनि जान्छन्, बाँकी धन धर्माउको लागि छोडेर जान्छन्। यहाँ त उनीहरूको बच्चाहरूमा धेरै ममत्व हुन्छ। 60 वर्षपछि बच्चालाई हस्तान्तरण गर्छन्, फेरि जाँच गर्छन्, हेरौँ हामी पछाडि ठिक चल्छन् कि चल्दैनन्। तर आजकलका बच्चाहरूले त भन्दछन् पिता वानप्रस्थमा गए राम्रो भयो, चाबी त मिल्यो। केही समय पहिला 60 वर्ष पुगेपछि आफ्नो सबै धन सम्पत्ति कार्य कारोबार आफ्ना सन्तानलाई दिएर हैन आफू वानप्रस्थमा जाने हैन, भक्ति गर्नको लागि सत्सङ्ग गर्नको लागि सबै कारोबारबाट छुट्टी लिने प्रचलन थियो। तर अहिले त त्यो पनि हराइसक्यो हैन। अब फेरि पिताले त दियो, अब बच्चाले के गर्छ, राम्रै भयो, चाबी आफ्नै हातमा मिल्यो हैन त। जीवन छँदै सारा आम्दानी नै बर्बाद गरिदिन्छन्। केही वर्षको भित्रमा आमा बुवाले जम्मा गरेको धन सम्पत्ति उडाइदिन्छन्। अहिलेको बच्चाहरू पनि त्यस्तै छन् हैन। फेरि पितालाई पनि भन्न थाल्दछन्, यहाँबाट निस्केर जानुहोस्। केही समय पहिला मातापिताको सम्मान हुन्थ्यो र उनीहरूले पनि 60 वर्ष पुगेपछि सबै जिम्मा छोराछोरीलाई दिन्थे। अब अहिले के छ त, दियो भने निकालिदिन्छन्, अनि आमा बुवाले नि दिँदैनन्। 80 वर्ष 90 वर्ष 100 वर्ष हुन लागिसक्यो, ताला चाबी कोसँग छ? आफैसँग छ। यो कलियुगको अन्त, कसैको पनि भरोसा छैन, विश्वास छैन, सम्बन्धमा केवल स्वार्थ मात्रै छ हैन त। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्रदर्शनीमा तिमीले यो लेखिदेऊ कि बहिनीहरू भाइहरू आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुन्नुहोस्। यो सृष्टि चक्रको ज्ञानलाई जान्नाले तपाई चक्रवर्ती देवी देवता विश्वको महाराजा महारानी बन्नुहुन्छ। यो बाबा बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, यो हो धेरै जन्महरूको अन्त्यको जन्म। यो कलियुगको पनि अन्तिम समयमा तिम्रो जन्म पनि अन्तिम भएको छ, अन्तिम जन्मको पनि अन्तिम अवस्था छ। तिम्रो उमेर पनि धेरै गइसकेको छ, सृष्टि पनि अन्तिम अवस्थामा छ, तिम्रो जन्म पनि अन्तिम हो। म यिनमा प्रवेश गर्छु। ब्रह्माको सामुन्ने छन् विष्णु। विष्णुका चार भुजा किन देखाउँदछन्? दुई मेलका, दुई फिमेलका। यहाँ चार भुजावाला कुनै मनुष्य कहाँ हुन्छ र? यो सम्झाउनको लागि हो। विष्णु अर्थात् लक्ष्मीनारायण ब्रह्मालाई पनि देखाउँदछन्। दुई भुजा ब्रह्माका, दुई भुजा सरस्वतीका। दुवै बेहदका सन्यासी हुन गए। यस्तो होइन सन्यास गरेर फेरि अर्को कुनै ठाउँमा जानुपर्छ, होइन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिदेखि त्याग गर। जसरी साधु सन्तहरू आफ्नो जन्मेको स्थान हैन, हुर्किएको स्थान छोडेर अर्को स्थानमा जान्छन्। साधु सन्तहरूले गर्ने सन्यासमा वस्त्र चेन्ज हुन्छ, स्थान चेन्ज हुन्छ, हैन। कतिले त नाम पनि परिवर्तन गर्छन्। तर यहाँ बाबा भन्नुहुन्छ जहाँ छौ त्यहीँ बस, आफ्नै घर गृहस्थमै बस, हैन। तिम्रो हैन मन बुद्धिले दुनियाँलाई छोडा, शरीर जहाँ छ त्यहीँ बसेर केही फरक पर्दैन, तर बुद्धिले के छोडा? यो नर्कलाई छोडा, हैन। मन बुद्धिदेखि शरीरको अभिमानलाई छोडा। यो कलियुगी संसारको हैन यो जति पनि देखिने चिजहरू छ आँखाबाट, यो सबैलाई बुद्धिबाट हटाइदेऊ। यसलाई भन्छ बेहदको सन्यास। नर्कलाई भुलेर स्वर्गलाई बुद्धिले याद गर्नु छ। नर्क र नर्कवासीहरूबाट बुद्धियोग हटाएर स्वर्गवासी देवताहरूसँग बुद्धियोग लगाउनु छ। जसले पढ्दछन् उनीहरूको बुद्धिमा त हुन्छ नि कि हामीले पास गर्नेछौँ, फेरि यस्ता बन्नेछौँ। पहिला वानप्रस्थ अवस्था भएपछि गुरु बनाउँथे। बाबा भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा नै प्रवेश गर्छु। अब शिव बाबा भन्नुहुन्छ म पनि यिनी ब्रह्माको वृद्ध अवस्थामा नै प्रवेश गर्छु, जो धेरै जन्महरूको अन्त्यको जन्ममा छन्। भगवानुवाच म धेरै जन्महरूको अन्त्यको जन्ममा नै प्रवेश गर्छु, जसले सुरुदेखि लिएर अन्त्यसम्म पाठ खेलेका छन् उनमा नै प्रवेश गर्छु, किनकि उनलाई नै पहिलो नम्बरमा जानु छ, हैन। श्रीकृष्णको रूपमा पहिलो जन्म अनि साधारण हैन लेखराजको रूपमा अन्तिम जन्म। फेरि बाबा त्यही शरीरमा प्रवेश गर्नुहुन्छ र पहिलो नम्बरमै फेरि ब्रह्म बाबा पुरुषार्थ गर्दै गर्दै आफ्नो नम्बर आफै लिनुहुन्छ। शिव बाबा भन्नुहुन्छ कि म यिनको शरीरमा प्रवेश गर्छु, किनकि यिनी एक नम्बरको आत्मा हुन्, पहिलो नम्बरको आत्मा हुन्, यिनलाई फेरि पहिलोमा नै जानु छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा। ब्रह्मा नै विष्णु बन्नुहुन्छ, विष्णु नै ब्रह्मा बन्नुहुन्छ। दुवैका चार भुजाहरू देखाउँदछन्। हिसाब पनि छ, ब्रह्मा सरस्वती सो लक्ष्मीनारायण, फेरि लक्ष्मीनारायण सो ब्रह्मा सरस्वती बन्दछन्। त्यसैले तिमी बच्चाहरूले तुरुन्तै यो हिसाब बताउँदछौ। विष्णु अर्थात् लक्ष्मीनारायण 84 जन्म लिँदा लिँदा फेरि आएर यी साधारण ब्रह्मा सरस्वती बन्दछन्। यिनको नाम पनि पछि बाबाले ब्रह्मा राख्नु भएको। अब ब्रह्मा नाम त शिव बाबाले राखिदिनु भएको। पहिला त उहाँको नाम लेखराज कृपलानी थियो। जब शिव बाबाको प्रवेशता भयो, शिव बाबाले भन्नुहुन्छ अबदेखि तिम्रो नाम हो प्रजापिता ब्रह्मा, हैन त। अब सरस्वती पनि शिव बाबाले राखिदिनु भयो, हैन त। उहाँको नाम के थियो? शरीरको पहिलाको नाम राधे, हैन। अब शिव बाबाले अब तिमी हौ सरस्वती, जगदम्बा सरस्वती, त सबैलाई पाल्ना देऊ भनेर नाम राखिदिनु भयो। नत्र ब्रह्माको पिता को हुनुहुन्छ? अवश्य भन्नेछन् शिव बाबा। कसरी रच्नुभयो, एडप्ट गर्नुभयो? ब्रह्माको उत्पत्ति कसरी भयो त? शिव बाबाले एडप्ट गर्नुभयो, शिव बाबा प्रवेश गर्नुभयो, तब उहाँको नाम परिवर्तन भयो। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गर्छु, त्यसैले लेख्नुपर्छ शिव भगवान वाच। म ब्रह्मामा प्रवेश गर्छु जसले आफ्नो जन्मलाई जान्दैनन्।
धेरै जन्महरूको अन्त्यको पनि अन्त्यमा म प्रवेश गर्छु, त्यो पनि जब वानप्रस्थ अवस्था हुन्छ तब आउँछु। जब दुनियाँ पुरानो पतित हुन्छ तब म आउँछु। जब यो संसार पुरानो हुन्छ, अति पतित हुन्छ, अति दुखी हुन्छ, तब भगवानलाई आउनुपर्छ। कति सहजै बताउनुहुन्छ। पहिला 60 वर्षमा गुरु बनाउँदथे, अहिले त जन्मैदेखि नै गुरु बनाइदिन्छ हैन। पहिला पहिला त 60 वर्षमा मात्रै गुरु बनाउने प्रचलन थियो, अहिले त सानो बच्चालाई पनि हैन, सानो बच्चालाई पनि गुरु बनाइदिन्छन् या जन्मैदेखि गुरु बनाइदिन्छन्। फेरि यो सिकेका हुन् यी क्रिस्चियनहरूबाट। सानैमा गुरु बनाउनाले, सानैमा गुरु बनाउने के को दरकार? सम्झिन्छन् सानैमा मरे भने सद्गति पाउनेछन्, किनकि आयुको त अहिले कोही भरोसा छैन। जतिसुकै जुनसुकै उमेरमा पनि शरीर छुट्न सक्छ। यदि मरिहाल्यो भने सद्गति होला। त यो पनि क्रिस्चियनहरूबाट सिके भन्नुहुन्छ शिव बाबा सम्झाउनुहुन्छ। यहाँ त कसैको सद्गति हुन सक्दैन। अहिले बाबाले तिमीलाई कति सहजै सम्झाउनुहुन्छ र उच्च बनाउनुहुन्छ। भक्तिमा त तिमी सिँढी नै उत्रिँदै आयौ। रावण राज्य छ नि, विकारी दुनियाँ सुरु हुन्छ। गुरु त सबैले बनाएका थियौ। यिनले स्वयं पनि भन्दछन् मैले धेरै गुरु बनाएँ। ब्रह्मबाबा आफ्नो भन्नुहुन्छ मैले त 12 गुरु पनि बनाएँ हैन। भगवान खोजीको लागि मैले धेरै गुरुहरू बनाएँ, धेरै शास्त्रहरू पढेँ भन्नुहुन्छ बाबा। भगवान जसले सबैको सद्गति गर्नुहुन्छ उहाँलाई चिनेकै छैनन्। भक्तिको पनि धेरै कडा जन्जिर बनेको छ। जन्जिरहरू कुनै मोटा हुन्छन्, जन्जिर पनि कस्ता हुन्छन् त? कुनै मोटा हुन्छन्, कुनै पातला हुन्छन् हैन। कुनै गरुङ्गो चिज उठायो भने कति मोटो जन्जिरले बाँधेर उठाउँदछन्। यिनीहरूमा पनि यस्तै छन्। कसैले त तुरुन्तै आएर तिम्रो कुरा सुन्नेछन्, राम्रोसँग पढ्नेछन्, कसैले बुझ्दै बुझ्दैनन् हैन। अब कसैको आत्मामा धेरै जन्जिर छ, धेरै विकारहरूको बोझ छ, उनीहरूले बुझ्न सक्दैन धेरै पटक सम्झाउँदा पनि। अब कतिले फेरि एकपटक सुन्ने बित्तिकै राम्रोसँग बुझ्न सक्छ। नम्बरवार मालाका दाना बन्दछन्। मनुष्यले भक्ति मार्गमा माला जप्दछन्, ज्ञान केही पनि हुँदैन। गुरुले भने माला जपिराख, राम रामको धुन लगाइराख। अब गुरुजीले भनिदिनु भयो राम राम भन, अब भक्तले त्यही गरिरह्यो। गुरुले भन्नुभयो माला जप, अब भक्तले जपिरह्यो हैन। अब यो माला जपेर राम राम भनेर आत्मा उन्नति कसरी हुन्छ त? आत्मामा शक्ति कसरी भरिन्छ त? यो त उनीहरूले स्पष्ट बुझ्न सकेनन्। केवल भनिदिए कि गुरुजीको आज्ञा हो हैन। जसरी बाजा बज्दछ, आवाज धेरै मिठो लाग्दछ, बाँकी केही पनि जान्दैनन्। राम कसलाई भनिन्छ, श्रीकृष्ण कसलाई भनिन्छ, उनीहरू कहिले आउँदछन्? अब राम कहिले आउँदछन्, कृष्ण कहिले आउँदछन् हैन? अब फेरि कहिले आउनुहुन्छ त? पहिला कहिले हुनुहुन्थ्यो, अब फेरि कहिले आउनुहुन्छ, यो त जान्दैनन्। शिव बाबा भन्नुहुन्छ केही पनि जान्दैनन्। श्रीकृष्णलाई पनि द्वापरमा लिएर गएका छन्। यो कसले सिकायो? गुरुहरूले। श्रीकृष्णलाई कहाँ देखाइयो त? द्वापरमा। शिव बाबा भन्नुहुन्छ श्रीकृष्ण सतयुगको पहिलो राजकुमार हुन्। गुरुहरू भन्नुहुन्छ श्रीकृष्ण द्वापरमा हुनुहुन्थ्यो। कति फरक हैन। गुरुहरूले श्रीकृष्ण द्वापरमा आए, त्यसपछि कलियुग आयो, तमो प्रधान बने। बाबा भन्नुहुन्छ म सङ्गममा नै आएर तमो प्रधानबाट सतो प्रधान बनाउँछु हैन। म द्वापरमा होइन, म केवल कलियुगको अन्त र सतयुगको सुरुवात बीचको समय सङ्गममा नै आएर तिमी आत्माहरूलाई तमो प्रधानबाट सतो प्रधान बनाउँछु। तिमी त कति अन्ध श्रद्धालु बन्न पुगेका छौ। हाम्रो भगवानको प्रति श्रद्धा थियो, आस्था, भावना, विश्वास थियो, तर नजानिकन, नबुझिकन, नदेखिकन, अनुभव नगरिकन गरिएको विश्वास। जसरी अन्धा व्यक्तिले अरूले सुनाइदिएको भरमा विश्वास गर्न उनीहरू बाध्य हुन्छन्, किनकि आफूले देख्दैनन् हैन। उनीहरूले अरूले भनेको शब्द जो सुन्दछन् त्यही अनुसार विश्वास गर्दछन्। त्यस्तै भक्तिमा पनि के भयो त?
हैन, गुरुहरूले हामीलाई भनिदिनु भयो, शास्त्रमा लेखे अनुसार हामीले पढ्यौँ त हामीले त्यही अनुसार विश्वास गर्यौँ। अवश्य बाबा भन्नुहुन्छ, शिव बाबाको या भगवानको यथार्थ परिचय शास्त्रमा उल्लेख हुन सकेको छैन। तिम्रो विश्वास रह्यो, आस्था रह्यो, श्रद्धा पनि रह्यो, भावना पनि रह्यो, तर नदेखिकन नजानिकन, हैन, भगवानलाई राम्रोसँग नबुझिकन हामीले गरेथ्यौँ विश्वास। बाबा सम्झाउनुहुन्छ, जो काँडाबाट फुल बन्नेवाला हुन्छन् उनीहरूले तुरुन्तै बुझ्नेछन्, भन्नेछन् यो त एकदम सत्य कुरा हो। कसै कसैले राम्रोसँग बुझे भने तिमीलाई भन्दछन् तपाईँले धेरै राम्रो सम्झाउनुहुन्छ। 84 जन्मको कहानी पनि अवश्य छ। ज्ञान सागर एक बाबा हुनुहुन्छ जसले आएर तिमीलाई पुरा ज्ञान दिनुहुन्छ। हैन, ज्ञान सागर बाबा एक हुनुहुन्छ जसले आएर हामी आत्माहरूलाई सृष्टिको आदि मध्य अन्त्यको सम्पूर्ण रहस्य सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, सद्गुरु बाबाको यादले, सद्गुरु बाबाको यादले बुद्धिलाई सतोप्रधान बनाउनु छ, बुद्धिलाई सतोप्रधान बनाउनु छ। सद्गुरु बाबाको यादले बुद्धिलाई सतोप्रधान बनाउनु छ, सच्चा बन्नु छ, सच्चा बन्नु छ। आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। आस्तिक बन, सबै रहस्यलाई बुझ, अरूलाई पनि बुझाउने सेवा गर। आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्टमा अहिले वानप्रस्थ अवस्था छ, अहिले वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर, त्यसैले बेहदको सन्यासी बनेर सबैबाट बुद्धियोग हटाइदिनु छ, सबैबाट बुद्धियोग हटाइदिनु छ, पावन बन्नु छ र दैवी गुण धारण गर्नु छ। बाबा भन्नुहुन्छ तिम्रो वानप्रस्थ अवस्था हो, अब तिमी आत्मालाई आफ्नो घर परमधाम फर्किएर जानु छ, त्यसैले बेहदको सन्यासी बन। यो पुरानो दुनियाँलाई जो तिम्रो यो दुई आँखाले देख्दछौ, जे देख्दछौ त्यसबाट बुद्धि हटाऊ। आत्मा जो देखिँदैन त्यसमा मन बुद्धि जुट, अनि परमधाम शिव बाबा र भविष्य सत्ययुगी संसार हैन, जो तिम्रो भविष्य हो त्यसमा आफ्नो बुद्धि लगाऊ, अर्थात् बेहदको सन्यासी बन, दिव्य गुणहरूलाई धारण गर। आज बाबा भन्नुभयो पवित्र बन, दिव्य गुणलाई धारण गर। आजको वरदानमा देह र देहको दुनियाँको स्मृतिबाट, देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने, उच्च स्थानमा रहने सर्वबन्धनहरूबाट मुक्त फरिस्ता भव, सर्वबन्धनहरूबाट मुक्त फरिस्ता भव। विस्तारमा छ, जसको कुनै पनि देह र देहधारीहरूसँग नाता अर्थात् मनको लगाव हुँदैन उनै फरिस्ता हो। हैन, जसको शरीरसँग र शरीरधारीहरूसँग कुनै पनि लगाव हुँदैन, मनको रिश्ता हुँदैन, ऊ स्वतन्त्र छ, ऊ नै फरिस्ता। अब जो स्वतन्त्र छैन ऊ त उड्न सक्दैन, कहीँ न कहीँ बाँधिएको छ भने हैन उड्न सक्दैन। फरिस्ताको पाउ सधैँ धरतीभन्दा माथि रहन्छ। धरतीभन्दा माथि अर्थात् देहभानको स्मृतिभन्दा माथि। जो देह र देहको दुनियाँको स्मृतिभन्दा माथि रहन्छ उनी सर्वबन्धनहरूबाट मुक्त फरिस्ता बन्दछ। यस्तो फरिस्ताले नै डबल लाइट स्थितिको अनुभव गर्दछ। बावनमा जो फरिस्ता बन्न सक्छ उसले नै डबल लाइट स्थितिको अनुभव गर्न सक्छ। सबैलाई डबल लाइट स्थितिको अनुभव हुन सक्दैन। जसको मन शरीर, शरीरका सम्बन्धी यो संसारसँग बाँधियो ऊ यहीँ अल्झियो। त्यसैले बाबा भन्नुहुन्छ आफ्ना मनका डोरीहरूलाई, बन्धनहरूलाई फुकाऊ, त्योबाट आफूलाई मुक्त गर। स्लोगन: बाणीको साथसाथै चालचलन, बाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस्। बाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस्, तब प्रत्यक्षता हुन्छ। तब प्रत्यक्षता हुन्छ। मुख्य सारमा थियो, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सिभिल I दिन, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिले पनि क्रिमिनल हुनु हुँदैन। श्री बाबा आउनुभएको छ हामीलाई पवित्र दृष्टि दिन, ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, त्यसैले यी बाहिरी आँखालाई कहिले पनि अशुद्ध नबनाऊ। यी बाहिरी आँखाले देखेर मन अशुद्ध भयो भने हैन, बाबाले हामीलाई जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यसले कार्य गर्न सक्दैन। तेस्रो नेत्रको लागि चाहिन्छ पवित्र दृष्टिकोण। अच्छा, ओम शान्ति।